नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो डेली भ्लगको यो रमाइलो हाइकिङमा, ए हाइकिङ रे डेली भ्लगको यो रमाइलो यात्रामा। र हाम्रो आज गुरुजी भाइ भन्नुपर्ने कि दाई भन्नुपर्ने, हजुरहरू विचार गर्नु होला। यता हेर्नुहोस् त, हेर्दा त कति वर्ष पुग्नुभयो उमेर भन्नुहोस् अनि भन्नु होला।
कहाँ भन्छ उमेर त?
म भन्छु मेरो उमेर ल भन्नुहोस्। I am 41। अब दिदी भन्ने कि बहिनी भन्ने?
41? म त बहिनी, तपाईँ बहिनी रहेछ।
बहिनी नै रहेछ। ल देख्नुभयो, दाई नै हुनुहुँदो रहेछ। यति मजाको दाई हाम्रो भिडियो सिडियो बनाइरहनु भएको छ। र यो हाम्रो गाडी, यो यसपालिको हाम्रो गाडी यो हो। र यति रमाइलो गरेर हामी यात्रा अगाडि बढाउनेछौँ। र आइसक्नु भएको सखाहरूलाई देखाउँछु है त म। ल है, केही सखा यहाँ उभिनु भएको छ, अरू सखालाई उ गर्न लागि। ल हाई गरिदिनुहोस्, हाई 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 हाई। र यति सखा चाहिँ अन टाइम आइसक्नु भएको छ। रिताजी यता हेर्नु, oh my god, so hot, looking so hot hot. सबैजना यति हट हट भएर आउनु भएको छ। अब हामी चाहिँ सुन्तारलाई लिनको लागि जाँदैछौँ है त। ल के होला? ओ my God, हामीलाई भन्नु पर्दैन। ओ my God, रुन मन लाग्यो। कति सेम खै अनिता खै तेरीमा। ओ my God, हो त तिनैजना सेम। ओ my God, म त ढले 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 ढले, म त ढले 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 ढले। कहिले हो यो सेम सेम? लौ न कहाँ किने अझै छ यस्तो सेम सेम। ल हेर्नुहोस् यहाँ, तिन टिकट महाविकट। ल hello hello, oh my god, oh my god, I am too hot भनेर हट हट भएर आज हामी कहाँ कहाँ जान लागेको रे? अनि बतासैमा बतासले उडाइ ल्यायो माया तेरो, फुलमाथि सजाइदियो छाया तिम्रो, जिन्दगानी उपहार टक्कमक्क जोवन फुल्यो लै लै। यसो गर्नेछौँ। र आज हामीलाई यति मजाको दाई हुनुहुन्छ सुमन दाई, यता हेरेर हाई गरिदिनु होला। ओ my, phone चलाउनु भएन गाडी चलाउँदा। यति रमाइलो गरेर हाम्रो यात्रा अगाडि बढेको छ। व्हाइट गुम्बा, व्हाइट गुम्बाबाट हाम्रो बतासे, र त्यसपछि हामी बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, संघम शरणम गच्छामि गर्दै स्वयम्भूको यात्रा गरेर घर आउनेछौँ। ल है त साथीहरू, यति रमाइलो गरेर हाम्रो यात्रा। आज भोलि रिता दिदी हाम्रो पतञ्जलि भन्न थाल्नु भएको छ। ओ my God, रितालाई भेट्न बडो इच्छा गर्ने को हाम्रो? राधिका दिदी। मलाई रितालाई भेट्न कस्तो इच्छा थियो म्याम गर्नुभयो। अब के गर्नु, आफू झुन्डेरै भए पनि जसरी राखेर लानु पर्यो। इच्छा गर्ने मान्छेको इच्छा मार्नु हुँदैन। तर डियरहरू, यो मेरो फर्स्ट टाइम हो जहाँ मैले कति सखाहरूको मन दुखाएर पनि हिँड्न पर्यो होइन। गाडी यति भरियो चाँडो, लाइफको रेकर्ड 10 मिनटमा। अनिता के भन्छ? अनिता अब कतिजनाको चित्त दुख्ने हो भनेर लेख्न नि भ्यायो। मेन ओरिजिन हाम्रो श्रीविता डियर। श्रीवितालाई चाहिँ विशेष धन्यवाद। श्रीविता, आज कुर्नु पर्दा कस्तो लाग्दो रहेछ? आज कसैलाई वेट गर्नु पर्दा कस्तो लाग्दो रहेछ? केही लागेन, किनकि रत्ना दिदी, रत्ना दिदी ल हेर्नु है, सखाको डिसिप्लिन तपाईँले भङ्ग गर्नुभयो, के जरिवाना तिर्नुहुन्छ तपाईँ? तपाईँले गएर कुर्नु पर्यो आज।
त्यही भएर मैले अर्को ड्रेस ल्याउनु पाएँ।
त्यो पनि हो है, हुन चाहिँ नत्र भने त गइसकेको थियो गाडी फेरि। सखासँग पहिलो यात्रा गर्ने हात उठाउनु होला। ओ my God, तिन तिनजना। ओहो, तपाईँ पनि हो। ल ल ल ल, तिम्रो हात तल राख त्यहाँ। ल है त, तपाईँहरूको यात्रा यति यादगार बनाएर ल्याउनेछौँ हामी। तपाईँहरू अरूले देखेर ओ my God, के अरे वर्षा कहाँ पुगेर आएको तिमी, ओ my God रत्न कहाँ पुग्यो तिमी, ओ my God Gayatri कहाँ गएर आएको त्यस्तो भन्ने बनाएनछौँ भने हाम्रो नाम परिवर्तन नगर्नु होला, किनकि मलाई त मेरै नाम प्यारो छ। आया रमाइलो। छोरीले किन हात नउठाएको? ओ my God, उसको त फेसै देखाइदिनु पर्यो। सिज हाम्रो छोरी।
छोरी मम्मी सधैँ सखाहरूसँग जान्छ किन रहेछ भनेर थाहा हुन्छ।
मम्मीले गएर के गर्दो रहेछ नि थाहा हुन्छ, मम्मी कति ढिला हिँड्छ त्यो पनि थाहा हुन्छ, मम्मी कसरी हराउँछ त्यो पनि थाहा हुन्छ।
छैन आन्टी, आज म आएको छु त पर्दैन।
त्यसैले छोरी आएको रे, त्यसैले छोरी आएको रे, चिन्ता लिनु पर्दैन रे हामीले है। हट भएर, पट भएर, ब्युटी भएर, तिमी ब्युटी भएर, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे। गीतै सानो हो, हुँदो रहेछ काम, केलाई चाहियो नाम, नाम भन्दा नि ठुलो हुँदो रहेछ काम। हिँडेको बिजुली बालेर, हट भएर, पट भएर, ब्युटी भएर, हामी क्युटी भएर, हामी हेरो त्यो हेरे, केटो हेरेको हेरे, केटो हेरेको हेरे। भन्छ सम्पत्ति भाग्यमै भए कमाउँछु भन्छ सम्पत्ति। कुरा खोल्नु कि नै, मनको कुरा बोल्नु कि नै।
ढले ढले गरिदिनु पर्ने कि
ल ढलौँ ढलौँ। My God, हाम्रो गाडी एकछिन एकछिन। My God, यहीँदेखि नतानेको यार गाडी त। ल हामी यतिजना चाहिँ ओर्लेर हिँडेका छौँ है।
गाडीले नतानेर हिँड्नु पर्यो।
ढले ढले भयो हामी त। यत्रो गाडी लिएर आएको रे, नहिँडी त सुखै भएन ल्याएर। बाटो भन्नुहुन्छ भने यस्तो। आमै खै पछाडि पुरी ढिलो जानु।
के कम उहाँभन्दा के कम यो के अरे
आमा हाइकिङ त हाइकिङ भइगयो नि।
लाइट के कम कम
अँ ल
ए त ओह्रालो घर आज नगएको फाइदा भयो होला सङ्गीतालाई।
ल
उहाँ पनि हिँड्नै लडेर कस्तो यहाँ पनि अब ल मैले यहाँ हात दिँदै
हो, कहाँ हो कहाँ हो, गाडी ल्याएको त सिधै भयो।
पहिला फिल्म जानुहुन्छ क्या
आइयो साथीहरू आइयो, डाँडाको टुप्पो पनि पुग्न लाग्यो। ओहो त्यति तलबाट आएको ल हामी होइन। बाटो त यस्तै, धन्न पानी परेन। ल ओ my God, makeup गरेर त यो परेला परेलाबाट तप तप पसिना चुइनी भइसक्यो। ठाडै उकालो उक्ल्यौँ हामी त। त्यहाँ माथि सङ्गीताको जुत्ता देखाइदेऊ। ल हेर्नुहोस् यहाँ हिल जुत्ता घुम्न आएको। हामीले चाहिँ तै सही जुत्ता लगाएछौँ यार, सही जुत्ता लगाएछौँ लाउन चाहिँ। ओहो कस्तो गर्मी यार, गाडीमा बस्नेको के रमाइलो भयो है।
खाँदै जाउँ माथि जाउँ।
ए यहाँ ऊ आयो आयो ल गाडी।
आयो म्याम गाडी आफ्नै हो।
ऊ यहीँ हामी त यस्तो खाँदै।
खुट्टा
पहिलोचोटि मेरो क्यालकुलेसन फेल भयो साथीहरू। क्या क्यालकुलेसन लगाएर शुक्रबार विकेन्ड हाफ हुन्छ, मान्छे भिड हुन्छ, शनिबार त्यसै भिड, आइतबार सोमबार लास्ट झन् भिड, अरू गाडीले तान्दैन यो गाडीले तान्छ भनेर झन् टुरिस्ट गाडी है, टुरिस्ट बनेर आन्तरिक पर्यटन प्रवर्धन गर्न भनेर बिहिबारको पारा आएको त यस्तो दिमाग लगाएर आएको र दिमाग लगाएर पार्छ भनेर त फेलै भयो।
अनि त्यसपछि अरू गाडीले तान्दैन र यो गाडीले तान्छ भनेर
सबैले हामीले दिमाग लगाएको र उठ्यो दाइले पनि दिमाग लगाएछ, त्यो दिदीले पनि लगाएछ,
सबैको दिमाग मात्रै ल।
सबै दिमागै मात्र लगाएछ। हजुर तपाईँले त लाउनु भयो नि।
मैले लगाएको होइन त दिमाग लगाइहाल्छ नि।
तपाईँले त लाखोलाई तपाईँले
ल हेर्नु साथीहरू, यस्तो भिड छ, ओ my God, के दिमाग लगायो भन्नु, खत्तम भयो दिमाग। हामी के हो रे, भिआइपी हो कि के हो हामी?
हामी भिआइपी होइन, भिपिआइपी।
हामी भिपिआइपी, एकदम एकदम स्ट्यान्डर्ड ठाउँमा।
भिपिआइपीमा हामी।
भिपिआइपीमा हामीलाई गाडी रोकिदिनु भएको छ। आहा ल ओहो, यसरी साँच्चै नै हट हट भयो यार, पुरै पङ्खा लाएर हिँड्नुपर्ने अवस्था। सब यहाँ कुरेर बस्नु भएको छ। कम हो, हामी चार हात खुट्टा टेकेर आयौँ। लियो नि, आयो आयो बिचरा आयो। कस्तो भिपिआइपीमा लर रोकेको छ गाडी, एक्लै छ हाम्रो गाडी, स्ट्यान्डर्ड ठाउँमा राखेको छ।
जाने भनेर क्या हामीलाई पऱ्यो।
ल ल ल ल जाउँ।
टोपी कहाँ रोक्यो? टोपी
मेन कुरो सबै ऊ यहाँ सेफ ठाउँमा छ गाडी, उहीँ उहीँ छ।
माथि।
मेन कुरो त सुन्तादी र पुना दिजु ओर्ली नै नपर्ने के।
हामी त कहीँ बसिनु बसिरहेको
ल मेरो टोली हो, आओ आउनुभयो सबैजना। ल ओहो ल आहा, ल यहाँ फोटो सेसन चलिरहेछ। अनुभव सुनाउँदै जानुहोस्, कस्तो भइरहेछ गर्मी,
रमाइलो भएर इन्जोय भएर त, तर यत्रो डाँडामा आउँदैन, हावा लागेको छैन।
मान्छे धेरै भएर
कति धेरै गर्मी भएछ तर एकदम इन्जोय
इन्जोय भइरहेछ, इन्जोय भइरहेछ। ल आहा ल ल हेर्नुहोस्, यताबाट काठमाडौँ उपत्यका देखिरहेछ। ओ my God, Saroja दी खुस, एकदम खुसी। राधिका दी
एकदमै खुसी लाग्यो, रमाइलो लाग्यो एकदमै रमाइलो।
हो रमाइलो लाग्यो। आहा, अरू कहाँ हुनुहुन्छ हाम्रो पुना दिजु, कस्तो लाग्यो बबाल? ल अब हजुरलाई देखाउँछु, हेर्नुहोस् र हाइटमा सबभन्दा मेन मूर्ति यहाँ माथि यति राम्रो छ। हाम्रो साथीहरू त को कता पुग्यो पुग्यो अब। हजुर ओ my God, ल हेर्नुहोस्, यहीँनिर उभिने हो कि सबैलाई कुर्ने हो कि? यहाँबाट नि राउन्ड सँगै घुमाउला के।
कस्तो मजाको पानी झरेको हेर्नु त्यहाँ है।
पानी झरेको हेर्नु न, यो फुलै फुलको बनाएको हेर्नु न के लेखेको छ।
उहाँले भाषण ल्याएको छ, के ल्याएको छ, के ल्याएको छ। उहाँले बालीमा नि यस्तै राखेको छ क्या।
यो चाहिँ ठुलो हल हो, उहाँहरूको चाहिँ अहिले खाने बेला भएको रहेछ।
केही ल्याएको भने कसो खायो? खाइसक्यो अघि हामीले हेर्दाखेरि त्यो गएको थियो नि।
अहिले खाने बेला भएको रहेछ।
खाइसक्यो।
ल हेर्नु है, यहाँ कस्तो ओरिजिनल मुगाहरू लाउनु भएको छ। यसलाई के भन्छ बिचकोलाई?
यो हजुर हजुर
यो, अनि यसलाई चाहिँ मुगा होइन, यो र मुगा। My God, हजुरको त अझ ओरिजिनल, भयङ्करै ओरिजिनल रहेछ यो।
यो भन्छ अरे, यो
ओ यसलाई चाहिँ के भन्छ?
बुटिल बुटिल बुटिल
के रे? बुटिल। कस्तो राम्रो रहेछ, मान्छे पनि राम्री, गहना पनि राम्रो। वाह वाह वाह, हाम्रो रसुवाको आमा दिदी एकदम रमाइलो। ल बाई बाई। रिम्पोछेको आमाको नाममा जब भएको? ए वार्षिक तिथि भनौँ न। ए हाम्रो रिम्पोछेको आमा हुनुहुँदो रहेछ उहाँ बित्नु भएको। आनी ए आमी देवाली जब भइरहेको। ए ए ए ए
त्यही भएर हामीले यहाँ आउनु पायौँ।
उहाँ जे होस् आमाले गर्दाखेरि हामी यति धेरै मान्छेले देख्न पायौँ, यही ठुलो कुरा भयो कि। म चाहिँ अस्ति दुर्पाक भएको थियो नि, हो त्यति कन्भेन्सन कि के भएको थियो त्यति बेला आएको थिएँ। एनुअल हो, त्यति बेला आएको थिएँ। कति राम्रो हेर्नु न नानीहरू। डियरहरू, अब हाम्रो यात्रा कहाँ रहनेछ?
बतासे डाँडा।
बतासे डाँडा। त्यही भएर हामीलाई सिग्नल साइन दिइरहेको छ। बतासले उडाइ ल्यायो माया मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो, जिन्दगानी उपहार भो, ढक्कमक्क जोवान फुल्यो लै लै। यति गाडीको जाम छ हेर्नु। ओ my God. ल यहाँ रमाइलो, ल यहाँ ओ बाँदर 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 हेरिरहेको छ, बाँदर।
म्याम छिटो जस्तो लाग्यो त मलाई, होइन र?
यहाँ ऊ म खिचिरहेको छु, को मेरो छैन।
म्याम के क्यासिनबाट आएको भनेको कि पछि आउनु भएको थियो त।
अरे नयाँ सखाहरू दुईजना हराएर हेर्नु बिजोग यहाँ। उहाँ पुगेको, फेरि मसँग नम्बर छैन, मेरो नम्बर चाहिँ लिएको छ, मलाई नम्बर दिएको छैन। भगवान कति टेन्सन मलाई त। ल सब उहाँ गएर कति माथि गइसक्यो। ल हेर्नु उनीहरू, म दौडी दौडी खोज्न आएको यहाँ अन्धाधुन्द। ओहो धन्न भेट्यो यार। ल है साथीहरू, बाटो चाहिँ रातो माटोको रहेछ, त्यहाँ ढुङ्गा ओछ्याएको भएर पर्खाल लाउँदै रहेछ, त्यतिले गर्दाखेरि गाडी गएन, नत्र गाडी जानेवाला थियो, गाडी जान सकेन है त। ल सबैजना कता छल्ल्या, नछल्लिनु होला, बिस्तारै बिस्तारै हिँड्नु होला। आमै यो त पुजुकी झन् पछाडि पो रहेछ। ल के गरेर आमै के किन्न गयो मेरो पुजुकी? के लिने गा, झन्डै छोडेको यहाँ। ल हिँड। कस्तो राम्रो सिस्नो, कति राम्रो सिस्नो हेर्नु न यहाँ कलकलाउँदो। यो हेर्नुहोस् फापरको साग, कस्तो राम्रो घर। यहाँ गीत गाउँदै हिँडिरहनु भएको छ। ल कस्तो राम्रो फुल खेती हेर्नु न। ल आहा कति राम्रो फुल, सिस्नो उत्तिकै राम्रो, फुल त्यस्तै राम्रो, कस्तो राम्रो फुल। तिम्रो घर चाचरी त्यही पर होइन र, तिमीलाई हामीले चाचरी चिनेको छैन र, बाबरी फुलको बोट
आयो ढल्काउँदै।
जमजम इष्टकोट
खै त दिदी, हजुरको यस्तो
हो। तिम्रो घर आउन त मन लाग्छ, आउँथे तर कुकुरको डर लाग्छ, सिमसिमे पानी ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। बतासे
म पनि उता ललितपुरबाट हो, यहाँ आफन्तलाई भेट्नु।
ए हामी त्यहीबाट आएको, बतासे जान लाग्यो, बतासे। आउनुहोस् आउनुहोस्। हस् दिदी हस्। जति हेरे पनि नथाक्ने फुलहरू, फुलहरूमा मुना मुनामा बसन्तको हावामा लुडेको मन सगाइदिन्छु लुसुक्कै दर्पण छाया, मुसुक्कै दर्पण छाया। हामी बतासे डाँडा आइसकेको संकेत पाइरहेका छौँ, किनभने बतास चलिरहेको छ। हेर्नुहोस्, ओहो बाटो के हो, बतासले ढाल्ला जस्तै भइसक्यो। यही हो त बतासे डाँडा भने। ए मेरो टाउको टोपी नै उडाइदियो। रहिरहेछ डियरहरू बतासे डाँडा।
बतास लागेर टाउको टोपी नै उठ्छ। यी भो ल हेर्नुहोस्, फुर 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 गर्छ। आयो आयो बतासे डाँडा, कति राम्रो सिन रहेछ नि त यहाँ। ल कस्तो राम्रो सिन। तल उ त्यत्रो ठुलो बाटो रहेछ। ओहो ल
यतानिर म छौँ न, यहाँनिर।
ए सिसा छ अरे है त्यता कता।
योभन्दा ऊ त्यहाँनिर गयो हुन्थ्यो।
ए तल जाऊँ, यहाँ सिसा धेरै फुट्या छ। ल हाम्रो सुमन दाईको तन्ना भन्नुहुन्थ्यो, त्रिपाल रहेछ। पुगिहाल्यो नि, छेउछेउमा टेकिहालौँ त, टेकिहालौँ, झ्याप्प बसेपछि हुन्छ। ल यहाँ यसरी हाल्दै हुनुहुन्छ। आहा ल हेर्नु यति रमाइलो गरेर। ओहो वाह वाह वाह। र विशेष श्रेय चाहिँ हाम्रो सुन्तारीलाई ल धन्यवाद भन्नु सबैले, धन्यवाद यत्रो बनाएर ल्याउनु भयो। आहा ल बतासैले उडाइ ल्यायो माया मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो, जिन्दगानी उपहार भो, टक्कमक्क जोबन फुल्यो लै लै भइरहेछ।
यो लुगा त साँच्चीकै उडायो म्याम।
उडाउने जस्तै लुगा लाएर आछ त। अनि
खै खान भएको छैन है।
लुगा कपाल सुन्दादी कपाल उडाएर भित्रको सेतो सबै देखाएर रातो हालेर के काम?
हेलो,
त दाइ उता माथि यसले त यो हाम्रो हो यही खाना हो के, यसले यो कटरलाई मासु दिएको जस्तो छ। कटर जति छिटो छिटो खानु त्यो
मासु भयो त यसले यसपालिसम्म खुसिसक्यो, अरू खाना नि खाने।
बतासे डाँडामा यसको बतास उडाउँदै कपाल उडाउँदै खाइरहेको हामी। खानु है खानु,
टन्न खानुहोस्।
टन्नै खाइरहेको दाइ, पेटै फुलिसक्यो।
खानुभयो? कस्तो छ? ठिक छ? मिठो छ?
भयो दाइ, भयो,
के चाहियो को के के चाहियो?
टन्न खानुहोस् ल।
खाइयो दाइ खाइयो।
हामी कहाँ आएको रे? बतासे डाँडा। टन्न खानुहोस्, जिङरिङ्गै मोटाउनुहोस् है।
टन्न खानु, चिङ्रिङ्ग मोटाउनु।
हस्, पुग्यो तपाईँलाई?
बतासैले निलो आकाशैले पिरती साटेछ, पिरती साटेछ। खै त हावै चलेन गीत गाउँदा त। बतासैले निलो आकाशैले पिरती साटेछ, पिरती साटेछ। बतासैले उडाइ ल्यायो माया मेरो, फुलमाथि सजाइदियो जिन्दगानी उपहार, टक्कमक्क जौवान फुल्यो। यो डाँडा पारी त्यो डाँडा पारी, साउने झरी इन्द्रेणी झरी,
टीको
मन पारी मन पारी माया
साटु है, यहाँ साटु है, है ल भयो।
सम्झना साँचेर बाँचिराखौँला, देउराली डाँडामा पर्खी बसौँला, तिमी आउने बाटो हेरी माला गाँसौँला, याद भए मायालु अर्को साल, भुलि गए सम्झनालाई कुसुमे रुमाल, याद भए मायालाई अर्को साल। ल आज हाम्रो हर्ता कर्ता दाई सुमन दाई, ओहो ल कस्तो लागिरहेछ त हजुरलाई? कोही झ्यामपुतली, कोही सुड्डी बुड्डी।
त्यो के अरे कागको हुलमा बकुला छिरे जस्तो
ए आफूलाई बकुला भनेर हामीलाई काग भन्ने तपाईँ? हामीलाई कालो देखाइदिएको? आफू चाहिँ बरु बकुलाको हुलमा काग छिरे जस्तो भने भए हुन्थ्यो नि। किनभने हाम्रोमा यहाँ बकुला हुनुहुन्छ, ऊ सेतो खुट्टा पुना दिजु, सेतो लुगा सुरुवाल पुना दिजु। उहाँले कागको हुलमा बकुला छिरे जस्तो भरे हामीलाई काग बनाइदिने, बरु बकुलाको हुलमा काग छिर्या भने भए हुन्थ्यो नि।
त्यो पनि हो, लगाएर त्यो काटेर त्यसलाई त्यही गर्नु।
त्यसै गर्नु पर्ला। हस्, अब चाहिँ हामी बतासे डाँडाबाट ओर्ल्यौँ भने यति चिटिक्क परेर यस्तो ब्याग बोक्नु पर्यो मैले, के गर्ने होला। अघि यस्तो चार हात खुट्टा टेकेर उक्लिसक्यो, अब ओर्लिनु पर्यो। र साह्रै राम्रो रहेछ बतासे डाँडामा, बतासमा गरियो, लुगाको युटिलाइज भयो। यो लुगा लाउन दिनुभएकोमा रत्नाजीलाई विशेष धन्यवाद, किनकि उहाँ ढिला आउनु भएको थियो, मैले यसो यसो गरेर मजाले लुगा फरफर पार्न पाएँ। ल जानुहोस्, कस्तो लाग्यो भन्दै जानुहोस्,
रमाइलो लाग्यो।
कस्तो लाग्यो भन्दै जानु होला।
रमाइलो, यहाँबाट पुरा काठमाडौँ देखियो।
आहा, काठमाडौँ पुरै हेर्न पाइयो ल। हेर्नु के छ छोरी, मम्मीलाई मैले पुरै काठमाडौँ एकै नजरमा देखाइदिएँ ल हेर्नुहोस्।
धन्यवाद आन्टी।
ल कस्तो लाग्यो पुजुकी? हाम्रो झ्याम्म परेको लुगा लाएर पुतली जस्तै भएर आएको, मैले नाम राखिदिएको छु झ्याम पुतलीहरू।
धेरै रमाइलो भयो।
कस्तो नराम्रो नाम रे, झ्याम्म परेको लुगा लगाएको पुतली भने त।
झ्याम्पुतली हाम्रो नामै झ्याम्पुतली।
यस्तो भिड हेर्नु न म्याम, आमामा मेला नै हो नि यो।
अब अहिले चाहिँ हामी स्वयम्भू आएका छौँ। ल आउँदै हुनुहुन्छ साथीहरू, कोही अगाडि कोही पछाडि। अब कस्तो लाग्यो डियर?
हजुर, हामी हिँडिरहेछौँ, एकदम रमाइलो छ। हामी त व्हाइट गुम्बा पनि घुम्यौँ अनि एकदमै जाममा पनि फस्यौँ अनि त्यो जामको मजा पनि लियौँ है।
स्वयम्भू आयौँ, जाममा नि फस्यौँ। अहिले 3:45 बजी आइपुग्यो यहाँ
अहिले चाहिँ फेरि अझै मन शान्ति गर्नुपर्छ भनेर हामी चाहिँ स्वयम्भू आइपुग्यौँ।
भनेर यहाँ। हो ल ल, सबैलाई शान्तिको कामना। ल उहाँहरूलाई लिन्छ नि त, टुरिस्टलाई लिन्छ।
हामी यहीँबाट जाने कि यताबाट जाने म्याम?
कताबाट जाँदा सजिलो होला त्यतैबाट जाने।
खै जान त यहाँबाट अन्त हो, तर गाह्रो भएको बेला छिटो भनेर। आमा मङ्की मङ्की आयो है म्याम। ब्याग स्याग
कहाँ जानु त? ए क्याक्टस यानि कि सिउडीको बोटलाई तपाईँले जोगाउनु भयो हुर्काउनु भयो भने यस्तो बन्दो रहेछ। ल हेर्नुहोस् कति राम्रो क्या, कुरूपतामा पनि सुन्दरता। सिउडीलाई कसले मन पराउँछ होला र खासै, होइन त? कस्तो हो नि, क्याक्टस हो नि यो,
तरकारी पनि खानु मिल्छ नि।
हो र। हेर्नु यो सिउडी फुलिरहेछ कस्तो राम्रो क्याक्टस। यो तरकारी खान्छन् रे भनेर फर्स्ट टाइम रत्नादी हजुरले भने होइन, कसरी खाने यसको विधि भनिदिनु त, कसरी खाने यो?
हजुर, त्यो पलाएको हुन्छ नि, पलाएकोलाई अनि ताछेर फ्याँक्ने बाहिरको दुध आउँछ त, त्यो दुध सबै हातमा ऊ पन्जा लगाउनु पर्छ कि पाक्छ त्यो जिउमा लगायो भने।
काँडा? ए ए
अनि उमाल्ने तातो पानीमा, अनि त्यो अचार जस्तो मोलेर खाँदा नि हुन्छ, अनि पकाउँदा खाँदा नि हुन्छ।
ए यो एकदम नयाँ कुरा सुनेको है मैले त।
फ्राई जस्तै गर्नुपर्छ कि रस त भएन।
ओ my God.
खिच्न लगाउनु भएन मलाई।
यसरी हामी स्वयम्भू आइसकेका छौँ, देख्न सक्नुहुन्छ यो हार्ती आमाको मन्दिर। हार्ती माता की जय, स्वयम्भूनाथ भगवान की जय। अब मेरो भ्लगलाई हजुर यही एन्ड गर्छु साथीहरू। ब्याट्री पनि डाउन भइसक्यो फोनको। हजुरलाई कस्तो लाग्यो आजको यात्रा, कृपया प्रतिक्रिया दिन नभुल्नुहोला।